अब हामी कथा प्रसङ्गतर्फ अगाडि बढौँ। बोले श्याम सुन्दर भगवानको। अगाडि शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, एक दिन नारदजीले विचार गर्नुभएछ, भगवानले यत्तिका विधि विवाह गर्नुभयो, कृष्णले कसरी सम्हालेर राख्दै हुनुहुन्छ। यो संसारमा त एउटाबाट दुईटी ल्यायो भने हानाहान, लुछालुच, काटाकाट, मारामार हुन्छ। तर प्रभुले 16,108वटी पत्नी अनि त्यत्रा पुत्र, नाति नातिना सबैलाई कसरी सम्हालेर राख्नु भएको छ भनेर हेर्न जाने विचार गर्नुभएछ। नारदजीले भगवानको दिनचर्या के कसो छ भनेर दिव्य रूपमा हेर्न द्वारका आउनुभयो नारदजी। भगवान कृष्ण प्रत्येक रानीका कोठामा एउटा एउटा रूप धारण गरेर विराजमान भइरहनु भएको थियो। नारदजी महाराज बिस्तारै जानुहुन्छ, पहिलो नम्बरको कोठामा हेर्नुहुन्छ, ओहो त्यहाँ त भगवान आफ्नी पत्नीसँग गफ गरिरहनु भएको छ। फेरि अर्को कोठामा जानुहुन्छ, त्यहाँ हेर्नुहुन्छ, त्यहाँ त भगवान आफ्नी पत्नीसँग क्रीडा गरिरहनु भएको छ। फेरि पल्लो कोठामा जान्छन्, हेर्दा हेर्दा सबैतिर हेरे, प्रत्येक कोठा कोठामा भगवान हुनुहुन्छ। नारदजी महाराज छक्क पर्नु भएछ, ओहो भगवानको लीला अपरम्पार छ। वास्तवमै भगवानले 16,108 बे गरे पनि, 50,000 बे गरे पनि, 2 लाखै बे गरे पनि एक एकवटा रूप बनाएर एक एकवटा पत्नीसँग बस्ने सामर्थ्य भगवानमा थियो। त्यही भएर भगवानले विवाह गर्नुभयो। अब हाम्रो समाजमा चाहिँ के छ भने कृष्णले त त्यत्रो बिहे गरे, हामीले दुईटी ल्याउनु हुँदैन भन्छन्। हुन्छ बाबु, दुईटी होइन 10वटै ल्याउनु पनि हुन्छ। यदि तिम्रो खोपडीले धान्छ भने, तिमीले सम्हाल्न सक्छौ भने एउटी दुईटी होइन 10वटै ल्याउनु। तर कृष्णसँग प्रतिस्पर्धा गर्नुभन्दा अगाडि यो कुरा पनि विचार गर्नु कि भगवानले 16,108 रानीसँग आफ्नो 16,108वटा रूप बनाएर बस्नुभएको थियो। यदि तिमी पनि प्रत्येक पत्नीसँग एक एकवटा रूप बनाएर सँगै बस्न सक्छौ भने 50वटा ल्याऊ, 100वटा ल्याऊ। तर एउटादेखि दुईटा ल्यायो भने यहाँ काटाकाट हुन्छ, मारामार हुन्छ, होइन? सोप्ता सोप्ता बाजेर कपाल लुचेर बिचरा ती। एउटा कथा थियो, यो सानो प्रसङ्ग जोडिदिइहाल्छु, यो आनन्द आउने खालको कथा। एकजना पण्डित रहेछन् क्या, पण्डितमै लानु पर्यो नि त कुरो, होइन? यो अन्यत्र केही नलिनुहोस् है, यो उयो मात्रै दृष्टान्त यसो हजुरहरूलाई बताइदिएको प्रसङ्ग आएर। एकजना पण्डित रहेछन्, पण्डितजीले दुईटा श्रीमती बिहे गर्नुभएछ। दुई चार दिन त राम्रै थियो, दुई चार दिन पछाडि पत्नी पत्नीमा लडाइँ भएछ। पत्नी पत्नीमा लडाइँ भयो। पण्डितजीको दुई तलाको काठको घर रहेछ, तलपट्टि कान्छी बस्ने, माथिपट्टि जेठी बस्ने। तलपट्टि कान्छी बस्ने, माथिपट्टि जेठी बस्ने। अब भागभन्डा लाग्यो। पण्डितजी दिनकै श्राद्ध गरेर कर्मकाण्ड गरेर पोको लिएर आउनुहुन्छ। पोको पनि हाराहालुच गरेर माथि र तल लिएर जाँदा रहेछ। होइन हो, यो दुईटा श्रीमती बिहे गर्दा त साह्रै गाह्रो हुँदो रहेछ, कति चाहिँ दुःख पाउनु हो। सधैँ यस्तै सोच्नुहुन्थ्यो। एक दिन पण्डितजीका घरमा चोर आएछ। पण्डितजीका घरमा चोर आयो। त्यहाँभित्र पण्डितजीको जो धन वस्तुहरू थियो सबै वस्तुलाई उसले झोलामा हाल्यो। यसो निस्किन खोजेको उताबाट पण्डितजी आउँदै हुनुहुँदो रहेछ। लु बर्बाद भनेर गएर दराजको यता कुनापट्टि लुकेछ, हेर्नु लुकेछ। जसै पण्डितजी आउनुभयो, यताबाट माथिबाट एउटी पत्नी आइन्, तलबाट एउटी पत्नी आइन्। पण्डितजीलाई तान्दै भन्छन्, यो मेरो हो, यो मेरो हो, यो पोको मलाई देऊ, यो पोको मलाई देऊ। पण्डितजीलाई त कोक्रोमा त्यो बच्चालाई कसरी हल्लाइन्छ, त्यसै गरी दुईटा पत्नीले यता र उता हल्लाउन थालेछ। त्यत्तिकैमा त्यो चोर हेरिरहेको थियो, ती पण्डितजीले चोरलाई देख्नु भएछ। ए बाबु तिमी को हो भनेको बोल्दैन। यसो हेर्नु भएको हातमा सारा भएभरको धन सम्पत्तिको पोको बोकिरहेछ। ए यो त चोर्न आएको रहेछ, पख तँलाई भन्नुभएछ। अब यसलाई म राजाकामा लगेर दण्ड दिन्छु भनेर भनिछिन् ती गुरु आमाहरूले। पण्डितजी भन्नुहुन्छ पर्दैन राजाकामा लान, राजाकामा लगेर दण्ड दियो भने यसले दुई चार दिनमा फेरि बिर्सिन्छ, यसलाई त दुईटा श्रीमती बिहे गरिदिनुपर्छ भनेछ। चोरले भनेछ, प्रभु बरु मलाई राजाकोमा लानु, काट्नु, मार्नु, जेसुकै गर्नु, तर यो दुईटा श्रीमतीको श्रीमान नबनाउनु। कोक्रोमा लगेर झुलाए जस्तो एउटाले यता झुलाउँछ, अर्कोले उता झुलाउँछ। भो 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 प्रभु, मलाई यो दुईटा श्रीमती नदिनु भनेछ क्या। हेर्नु यस्तो हुन्छ अरे, दुईटा ढुङ्गामा खुट्टा राखियो भने के हुन्छ? खसिन्छ हैन? कोही कोही चाहिँ पार तर्न सक्छन्, त्यो ढुङ्गालाई राम्रो चलाउने व्यक्ति भयो भने पार तर्लान्। अब पहिले पहिले त तर्थे, अब अहिले त गाह्रो छ। अहिले त दुईटा ल्यायो भने त भयभरको सम्पत्ति पनि दिनु पर्यो, अनि आफ्नो जिन्दगी पनि बर्बाद, अर्काको जिन्दगी पनि बर्बाद। त्यही भएर दुईटी विवाह नगर्नु होला है। बोलो राधे राधे। यो प्रसङ्ग यही अन्त्य अस्तु। अगाडि यसरी भगवानका अनेक अनेक लीलाहरू हेर्नुभयो। जरासन्ध नाम गरेको 17चोटिसम्म भगवानले युद्धमा जित्न नसकेको जरासन्धलाई भगवानले युद्ध गरिदिनु भयो। अगाडि गएर राजा परीक्षित सोध्नुहुन्छ, प्रभु त्यो शिशुपालको के भयो जसलाई भगवानले अनेक गाली गर्दा पनि छोड्नु भएको थियो? सुखदेव स्वामी भन्नुहुन्छ, राजन, कुनै एउटा सभामा शिशुपालले भगवान कृष्णलाई भट्टाभट्टी गाली दिन लाग्यो। भगवानले तेरो 100वटा गालीसम्म सहन्छु भन्नुभएको थियो। 100बाट 101 हुने बित्तिकै भगवानले शिशुपाललाई पनि मारिदिनु भयो, शिशुपालको पनि उद्धार गरिदिनु भयो। यसरी भगवानले अनेक लीला गर्दै गर्दै आफ्नो जीवन चक्र बिताउँदै हुनुहुन्थ्यो। अगाडि गएर राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, प्रभु भगवानका लीला गुणानुवाद त मैले प्राय सबै सुन्दैछु, तर मैले सुनेको थिएँ भगवानको एउटा परम मित्र थिए अरे, जसले साह्रै कष्ट पाए अरे। भगवानको यति धेरै ठुलो भक्त थिए अरे कि तिनले सधैँ भगवानको नाम जप्ने गर्थे अरे। मलाई तिनै सुदामाको दिव्य प्रसङ्ग सुनाइदिनुहोस् न प्रभु गुरुदेव भनेर राजा परीक्षितले सुखदेव स्वामीलाई भन्नुभयो। सुखदेव स्वामी भन्नुहुन्छ, हे राजन, भगवान कृष्णका अत्यन्त प्रिय मित्र थिए सुदामा, जो अत्यन्त विद्वान थिए। सुदामाले लेखेको कविता कुनै राजाको महलमा गएर गाए भनेदेखि उनलाई कति कति धन दौलत दिन्थे अरे। तर सुदामाजीले कहिले पनि कृष्णभन्दा माथिको कविता बनाउनु भएन। जुनै दरबारमा गएर कविता गाउँदा पनि कृष्णको नाम जोडेको हुन्थ्यो, कसैले धन सम्पत्ति दिँदैन थिए। हेर्नु, धनको भोको हुनुहुन्न थियो सुदामा, धनको कुनै पनि आश थिएन। सानो झुपडीमा सुदामा पुरी नाम गरेको ठाउँमा सुदामा ब्राह्मण अनि सुदामा ब्राह्मणकी पत्नी सुशीला अनि एक दुईवटा छोरा छोरीहरू आनन्दित भएर भगवानको नाम जप्दै बस्नुहुन्थ्यो। हे राजन, समय हो, परिस्थिति हो, सबैको जिन्दगीमा एक एकवटा मोड आउँछ। यसरी सुदामा नाम गरेका ब्राह्मण दैनिक रूपमा भिक्षा मागेर आफ्नो जीविकोपार्जन गर्थे। जे जति भिक्षा मिल्छ त्यति नै लिएर खान्थे। गुरुजनले बताउनुहुन्छ, सुदामाको घरमा भिक्षा बाहेकको कुनै पनि अन्न हुँदैन थियो। आज मागेको भिक्षालाई आजै ग्रहण गर्ने, भोलि मागेको भिक्षालाई आजै भोलि नै ग्रहण गर्ने। यस्ता परम तत्त्वदर्शी ब्राह्मण जो अत्यन्त ज्ञानी हुनुहुन्थ्यो सुदामा। केहीको लोभ थिएन सुदामालाई। सुदामा गरिब हुनुहुन्न थियो। सुदामा गरिब हुनुभएको भए सायद भगवानका त्यति ठुलो भक्त हुनुहुन्न थियो होला। सुदामालाई केही लोभै थिएन। लोभ नभएको व्यक्तिलाई बाबु तसँग केही छैन त गरिब हो भन्न मिल्छ त? मिल्दैन। जो व्यक्तिमा लोभ हुन्छ, जसलाई आवश्यक हुन्छ, अनि त्यो व्यक्तिसँग यदि धन छैन भने त्यसलाई गरिब भन्न मिल्छ। तर कुनै पनि लोभ नभएको व्यक्ति भगवानकै नाम कीर्तन गर्दै जीविकोपार्जन गर्नुपर्छ। जो वस्तु ग्रहण गर्न पाइन्छ त्यो वस्तु मात्रै ग्रहण गर्नुपर्छ भन्ने व्यक्ति कहिले गरिब हुन सक्दैन सज्जन। एक दिन सुशीला देवीले भनिछिन्, सधैँभरि यसरी त हुँदैन पति, हजुरले सधैँ कृष्ण मेरा सखा हुन्, कृष्ण मेरा सखा हुन् भन्नुहुन्छ, हजुर पनि एकपल्ट बरु कृष्णको छेउमा जानु, ती त महाराज भएर बसेका छन् अरे, पक्कै केही न केही देलान्, हाम्रो राम्रोसँग जीविकोपार्जन हुन्छ होला महाराज भनेछ। सुदामा ब्राह्मण भन्नुहुन्छ, देवी आशा हि परमं दुःखम नैराश्यम परमं सुखम। यो संसारमा आश गर्नु हुँदैन। तर मलाई बाल्यकालका मित्रलाई भेट्ने ठुलो रहर छ, ठुलो इच्छा छ। देवी जाउँ भने कसरी जाउँ? मेरा परम मित्र मित हुनुहुन्छ, मितका घर जाँदा खाली हात जानु हुँदैन। केही वस्तु लिएर जाउँ भने मसँग केही पनि छैन। हे देवी, जान त मलाई ठुलो रहर छ, तर मसँग लिएर जाने वस्तु छैन भन्नुभयो। सुशीला आमाले भनिन्, प्रभु, भगवान कृष्णको चरणमा पुगे पछाडि ती ईश्वरले सारा जगलाई बुझ्नेले हजुरलाई पनि पक्का बुझ्छन्। म केही न केही व्यवस्था मिलाउँछु भनेर अर्काको घरमा गएर ढेकीमा चामल कुटेर बचेको त्यो कनिका थोरै मागेर लिएर आउनुभयो। एउटा सेतो पुरानो टालोमा कनिकालाई जम्मा गर्नुभयो, एउटा गाँठो लगाउनुभयो, भन्नुभयो, प्रभु हजुरको भाउजूले पठाउनु भएको भनेर भगवानलाई यो दिनु, यो दिएपछि भगवानले बुझ्नुहुन्छ सबै कुरा भन्नुभयो। सुदामा नाम गरेका ब्राह्मण अब उनी ईश्वरलाई भेट्छु कि भनेर, उनी भगवानलाई पाउनको निमित्त भनेर सुदामापुरीबाट अगाडि बढ्नुभयो। धेरै दिनसम्म सुदामा ब्राह्मण पैदल यात्रा गर्नुभयो, तर पनि द्वारका पुग्न सक्नु भएन। गोडामा कुनै केही छैन लगाउने चिज, मैला मैला लुगाहरू छन्, फाटेका धोतीहरू छन्, कुनै मतलब छैन सुदामा ब्राह्मणलाई। यदि वस्त्रमा मतलब हुन्थ्यो भने मागेरै भए पनि राम्रो लाएर जानुहुन्थ्यो होला। तर केवल सुदामालाई भगवानको तृष्णा थियो, भगवानसँग भेट्ने मन थियो, इच्छा राख्नु भएको थियो त केवल भगवान श्रीकृष्णको दर्शन भाव होस् त त्यस्तो। हामी त स्वार्थी छौँ सज्जन, भगवानलाई गएर प्रत्येक वस्तु माग्छौँ अनि बल्ल भगवानको पूजा गर्छौँ। निस्वार्थ भावनाले हामीले कहिले भगवानको पूजा गरेनौँ। तर ती सुदामा हेर्नुहोस् त, त्यस्तो गरिबीमा भए पनि कहिले म गरिब छु भन्ने सोचेनन्, कहिले मैले राम्रो लाउनु पर्छ भन्ने सोचेनन्। सधैँ उनी कृष्णको नाम जपे, सधैँ उनी श्यामको नाम जपे। धेरै दिनको यात्रा भयो, साह्रै गल्नु भएछ सुदामा नाम गरेका ब्राह्मण। एउटा वृक्षको फेदमा गएर यसो ढल्किनु भएको, त्यही निदाउनु भएछ। भगवान त करुणाको खानी हुनुहुन्छ, दीन दयाल हुनुहुन्छ, भक्तवत्सल हुनुहुन्छ। भगवानले विचार गर्नुभयो, मेरो अनन्य मित्रको आगमन हुँदैछ, साह्रै दुःख पाए यिनले भनेर राति सुतेका बेलामा आफ्नो मायालाई छरेर भगवानले स्वयं द्वारकापुरी अगाडि सुदामा ब्राह्मण आँखा खोल्दा द्वारकापुरी अगाडि थिए। ठुला ठुला महलहरू थिए त्यहाँ। सारा महल देखेर सुदामा ब्राह्मणले सोच्नुभयो, पक्कै पनि यो कृष्णकै महल होला, पक्कै पनि मेरा मित्र यहीँ होलान्, जानु पर्यो भनेर त्यहाँ भएका गाउँलेहरूलाई सोध्दै सोध्दै सुदामा ब्राह्मण भगवानको महलतिर अगाडि बढ्नुभयो। महलमा द्वारपालहरू थिए सज्जन। सुदामा ब्राह्मणले भन्नुभयो, हे द्वारपाल हो, यो कुन ठाउँ हो? द्वारपालले भन्छन्, बाबा यो द्वारकाधीश हो, द्वारकापुरी हो, यहाँ स्वयं भगवान कृष्ण बस्नु भएको छ राज गरेर। जसै भगवान कृष्ण बस्नु भएको छ राज गरेर भन्ने शब्द सुने अत्यन्त खुसी भए ती ब्राह्मण, प्रसन्न हुनुभयो। भगवानको नाम सुन्ने बित्तिकै हृदय प्रसन्न भयो, हाँस्न लाग्नुभयो, ओहो बाबु, मलाई एकपल्ट ती परब्रह्म परमात्माको दर्शन गर्न देऊ, मलाई जान देऊ भन्नुभयो। द्वारपालले भन्छन्, प्रभु महाराजको आज्ञा बिना भित्र जान पाइँदैन, त्यही माथि पनि हजुर त यस्तो हेर्दैखेरि लुगा वस्त्र पनि राम्रो लगाउनु भएको छैन, हजुरले जान मिल्दैन प्रभु भनेर सम्मानका साथ भने। हेर्नु, अब कति ठाउँमा हामी सुन्छौँ द्वारपालले ढकले, लडाइदिए, यो गरे त्यो गरे, तर त्यस्तो केही पनि भएको होइन। भगवानका द्वारमा बस्ने द्वारपालले कसैलाई अपमान गर्न सक्छन्? त्यो होइन सज्जन। भगवानका द्वारमा बस्ने द्वारपालले भन्छन्, तपाईँको वस्त्र पनि यस्तो छ, महाराजको आज्ञा बिना हामीले पठाउन मिल्दैन महाराज भन्नुभयो। यसो हेरेको सुदामा भित्र प्रेम झल्किएको देख्नुभयो, कोही सुन्दर ब्राह्मण हुन् यी भन्ने विचार गरे, गएर महाराजलाई सुनाए, प्रभु हजुरका द्वारमा कुनै ब्राह्मणको आगमन भएको छ प्रभु भन्छन्। भगवान भन्नुहुन्छ, ब्राह्मणहरू त मेरो द्वारमा आउँदै गर्छन्, तर कहाँबाट को आयो त्यो बताऊ। द्वारपालले भने सुदामापुरीबाट। सुदामा मात्रै भनेका थिए। भगवान जुरुक्क आफ्नो आसनबाट उठ्नुभयो, कुद्दै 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 गएर सुदामा ब्राह्मणलाई अङ्कमाल गर्न लाग्नुभयो। भगवान रुनुभयो, हेर्नु आज यत्तिका वर्ष पछाडि गुरुकुलमा भेटेको सखा मलाई भेट्न आयो भनेर भगवान आँखाबाट आँसु झार्दै रुनुहुन्छ। सुदामा ब्राह्मण कृष्ण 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 भन्दै अङ्कमाल गर्न लाग्नुभयो। भगवानले हातमा पक्रेर सुदामा ब्राह्मणलाई लगेर आफ्नो आसनमा राख्नुभयो। जहाँ राजा महाराजा बस्छन् त्यहाँ लगेर स्वयं ती ब्राह्मणलाई लगेर भगवानले राख्नुभयो सिंहासनमा, आफ्नो सिंहासनमा। ब्राह्मणले भने, प्रभु हजुर राजा हुनुहुन्छ, राजाको सिंहासनमा बस्ने मेरो सामर्थ्य छैन, म यहाँ बस्दिनँ भन्छन्। तर भगवान कृष्ण भन्नुहुन्छ, हे ब्राह्मण, हे सखा, हे मित्र, यो जगतमा ब्राह्मणभन्दा ठुलो कोही छैन, त्यही माथि पनि हजुर त मेरो मित्र हो, त्यही भएर हजुर यही आसनमा बस्नुपर्छ भनेर बसाउनु भयो। भगवानले अनेक तरहले सुदामा ब्राह्मणको पूजन गर्नुभयो, वस्त्र लगाइदिनु भयो, चरण धोएर भगवानले ब्राह्मणको चरणको जललाई सेवन गर्नुभयो। सज्जन, कति भाव थियो। पहिला पहिला हाम्रा हजुरबाहरूका पालामा ब्राह्मणको चरण धोएर जलपान गर्ने परम्परा थियो। हामीले पनि देखेका हौँ, अलि उमेर भएका व्यक्तिहरूले देख्नुभएको होला। अहिले पनि भारतको धेरै ठाउँमा त्यस्ता नियमहरू रहि नै रहेका छन्। भगवानले यसरी त्यो ब्राह्मणको चरण धोएर जल ग्रहण गर्नुभयो। गोटाबाट रगत बगिरहेको थियो। भगवान मालिस गर्दै भन्नुहुन्छ, सुदामा हजुरलाई कति दुःख भयो, कति कष्ट भयो, यत्रो बाटो दुःख पाएर आउनुभयो, हजुरको चरणमा त घाउ लागेछ ब्राह्मण, हे मित्र भन्नुहुन्छ। सुदामा ब्राह्मण भन्नुहुन्छ, प्रभु यो मनभित्रको घाउको अगाडि यो शरीर बाहिरको घाउले केही गर्दैन प्रभु, यहाँभित्र त हजुरलाई पाउने मेरो ठुलो घाउ यहाँभित्र लागेको थियो, आज त्यो घाउ हजुरलाई पाएपछि निको भयो, अब मलाई यो शरीरको घाउले केही फरक पर्दैन भन्नुहुन्छ सुदामा ब्राह्मण। सज्जन, यसरी भगवान र सुदामा बीच अनेक मिठा मिठा कुराहरू भए। गुरुकुलका यादहरू सारा बताउन लाग्नुभयो। भगवान भन्नुहुन्छ, हे मित्र, चरण सेवा गर्दै हुनुहुन्छ भगवान स्वयं ब्राह्मणको, आफू भुइँमा बसेर आफ्नो सिंहासनमा ब्राह्मणलाई राखेर सखालाई राखेर चरण थिच्दै हुनुहुन्छ, खुट्टा मालिस गर्दै हुनुहुन्छ भगवान स्वयं। यसरी भगवान र सुदामा बीच अनेक तरहका वार्तालापहरू भए। सज्जन, सुदामा ब्राह्मण भन्नुहुन्छ, हे कृष्ण, हजुरले पनि विवाह गर्नुभयो अरे, मलाई त विवाहमा बोलाउनु भएन, किन यसो गर्नुभयो कृष्ण भनेर भन्नुहुन्छ। भगवान भन्नुहुन्छ, प्रभु मैले कहिले विवाह गरेँ मलाई नै थाहा छैन, कति छिटो छिटो मेरो विवाह भयो, यी सबै मेरी रानीहरू हुन् भनेर 16,108वटा रानीहरूलाई देखाइदिनु भयो। सुदामा ब्राह्मणले सौभाग्यवती भव भनेर सबैलाई आशीर्वाद दिनुभयो। सज्जन, भगवान सोध्नुहुन्छ, हजुरले पनि विवाह गर्नुभयो होला, घरमा को को हुनुहुन्छ मित्र भन्नुहुन्छ। सुदामा ब्राह्मण भन्नुहुन्छ, हजुरको एउटा भाउजू, भतिजा भतिजीहरू छन्। हे कृष्ण, गुरुकुलमा त मैले हजुरलाई साह्रै दुःख दिएँ, कहिले भनेको मानिन, कहिले केमा त कहिले केमा सधैँ अपराध गरिराखेँ, कृष्ण मलाई क्षमा गरिदेऊ भन्दै सुदामा ब्राह्मण रुन लाग्नुभयो। आँखाबाट आँसु बगेको देखेर भगवान भन्नुहुन्छ, हे ब्राह्मण देवता, जो लेखेको छ त्यो हुन्छ, लेखेको कुरा हुन्छ नै, लेखेका कुरालाई टार्न सकिँदैन, त्यो विधाताको विधान थियो, हजुरले जे गर्नुभयो त्यो ठिकै छ भन्नुहुन्छ। भगवान स्वयं ब्राह्मणको अगाडि बसेर सारा वृत्तान्त पोख्न लाग्नुहुन्छ, पुराना पुराना कुराहरू गर्न लाग्नुहुन्छ। त्यत्तिकैमा भगवानले भन्नुभएछ, सुदामा, हामी जङ्गल जाँदाखेरि तिमीले एक्लै चना खाएको कुरा याद छ भनेर भन्नुभयो। सुदामा ब्राह्मण आँखाबाट अश्रुधारा बगाउन लाग्नुभयो। रुँदै रुँदै भन्नुहुन्छ, प्रभु आज मैले त्यो दिनको धेरै पश्चाताप गरेको छु। मैले एक्लै त्यो ग्रहण गर्न हुँदैन थियो। झमझम पानी परिरहेको बेलामा दाउरा खोज्न हामी जङ्गलमा गएका थियौँ। म रुखको माथि हाँगामा बसेर गुरुआमाले दिनुभएको त्यो चनालाई एक्लै पान गर्दै थिएँ। तर कृष्ण, त्यो चना मैले एक्लै पान गर्नुको पनि रहस्य छ। यदि हजुरले त्यो चना पान गर्नुभएको भए, खानुभएको भए आज हजुर पनि मेरै हालतमा हुनुहुन्थ्यो प्रभु भनेर बताउनुहुन्छ। किन र सुदामा, के थियो र त्यो चनामा त्यस्तो भन्नुहुन्छ भगवान? सज्जन, जुन चना गुरु आमाले सुदामा ब्राह्मणलाई प्रदान गर्नुभएको थियो, त्यो चना एउटा चोरले कुनै गरिब दासीको घरबाट चोरेर ल्याएका थिए। ती दासीले श्राप दिएकी थिइन्, जसले यो चना ग्रहण गर्ला त्यो दारिद्रताले भरपूर्ण हुनेछ भनेर। आज सुदामा ब्राह्मणले विचार गर्नुभयो, म यी परब्रह्म परमात्मालाई गरिब बनाउन सक्दिनँ, बरु मै गरिब भइदिन्छु भनेर एक्लै पान गर्नुभएको सज्जन। ठगेर झुट बोलेर खाएका होइनन् सुदामाले। सुदामाले त ऐश्वर्य राख्नका निमित्त चना ग्रहण गरेका हुन्। यसरी सारा कुरा सुनाउनु भयो। धेरै बेरसम्म गफगाफ भयो। भगवान भन्नुहुन्छ, प्रभु अनि मेरी भाउजूले मलाई केही कोसेली पठाउनु भएन? सुदामा ब्राह्मण भन्नुहुन्छ, प्रभु हजुरको यस्तो महलमा सारा सबैतिर सुन चाँदी हिरा मोती अन्न भरि भराउँछ, मैले हजुरका लागि के लिएर आउन सक्छु र केही पठाएकी छैनन् भन्नुहुन्छ। भगवान भन्नुहुन्छ, सुदामा हजुरको ढाँट्ने बानी अझै गएको छैन, त्यो काखीमुनि के च्याप्दै हुनुहुन्छ हजुर? भाउजूले केही न केही त पठाउनु भएको होला, मलाई आश लागेको छ। सुदामालाई लाज लागेछ, यो महलमा कनिकाको पोको प्रदर्शन गरेर आफ्नो इज्जत आफै किन बर्बाद गरौँ भनेर देखाउन खोज्नुहुन्न। भगवानले खै हेरौँ खै हेरौँ भन्दै काखीबाट त्यो सेतो टालो निकाल्नुभयो। जसै टालो निकाल्नुभयो, खोलेर हेर्नु भएको कनिका रहेछ। भगवानले एक मुठी खानुभयो, एक लोकको सम्पत्ति सुदामालाई प्रदान गर्नुभयो। अर्को मुठी खानुभयो, अर्को लोकको सम्पत्ति प्रदान गर्नुभयो। जसै तेस्रो मुठी खान लाग्नुभयो, रुक्मिणी माताले च्याप हातमा पक्रिनुभयो। भन्नुहुन्छ, प्रभु भएभरको सम्पत्ति सबै ब्राह्मणलाई बाँडेर हामीलाई चाहिँ केही राख्नु पर्दैन, खै ब्राह्मणको प्रसाद हामीलाई पनि दिनुहोस् भनेर माता रुक्मिणीले पनि ग्रहण गर्नुभयो। अन्य सारा देवीहरूले सुदामाको घरबाट ल्याएको कनिकालाई ग्रहण गरे। तपाईँ महलमा बस्नुहोस्, राजमहलमा बस्नुहोस्, टन्न धन सम्पत्ति भगवानलाई चढाउनुहोस्, भगवान प्रसन्न बन्नुहुन्न। यदि तपाईँको हृदयमा भाव छ भने भगवानलाई कुहिएको चामल लगेर चढाए पनि भगवान प्रसन्न बन्नुहुन्छ। त्यही भएर धनमा सम्पत्तिमा भगवानलाई नजोडौँ सज्जन। ईश्वर भनेको यो जगतभन्दा धेरै माथिको विषय हो। जसले ईश्वरलाई जान्न खोज्छ, जसले बुझ्न खोज्छ, त्यसका लागि भाव उत्पन्न हुनुपर्छ। यदि हृदयमा भावना उत्पन्न हुँदैन भने ईश्वर पाउन सकिँदैन। यसरी सबैले प्रसाद ग्रहण गरे। सुदामा ब्राह्मण पनि प्रसन्न हुनुभयो। अब सुदामा ब्राह्मण भन्नुहुन्छ, प्रभु हजुरसँग दिव्य मिलन भयो, मेरो मनको सारा तापहरू शान्त भयो। अब हजुरको भतिजा भतिजी भाउजूले मलाई कुरेर बसिरहेका छन्, म जान्छु प्रभु भन्नुहुन्छ। भगवान कृष्णले अङ्कमाल गर्नुभयो। दुई चार दिन बसौँ हे मित्र भन्नुहुन्छ। सुदामा ब्राह्मण होइन प्रभु, अब जानुपर्छ, फेरि म कोही बेला आउने छु भनेर भगवानसँग बिदा माग्नुभयो। भगवानले पनि हे सुदामा ब्राह्मण बिस्तारै बिस्तारै जानुहोला, बाटो ठिक छैन, हजुरको गोडामा चोट लागेको छ, बसौँ भन्दा मान्नु भएन, बिस्तारै जानुहोला भन्नुभयो। सुदामा ब्राह्मण परसम्म पुग्नुभयो। सम्पत्तिको आश गरेर फर्किएर सुदामाले माग्नलाई सम्पत्ति दिन्छन् कि भनेर कृष्णलाई फेरि गएँ भन्नुभएको होइन सज्जन। कृष्णको प्रेमले सुदामालाई तानिरहेको थियो, कृष्णको मुहारले सुदामालाई तानिरहेको थियो। बार बार फर्केर हेर्नुहुन्छ, हे कृष्ण म गएँ है भन्नुहुन्छ। अलिकति अगाडि जानुहुन्छ, फेरि हे कृष्ण म गएँ है भन्नुहुन्छ।
त्यसो गर्दै 4-5 चोटिसम्म सुदामाले हेर्नुभयो। तत्पश्चात सुदामा ब्राह्मण त्यहाँबाट बिस्तारै बिस्तारै बाहिर निस्कनुभयो। भगवानले आँखाभरि आँसु बनाएर सुदामालाई विदा गर्नुभयो। सज्जन, सुदामा ब्राह्मण आएका कुरा, भगवानले गरेका सम्मानका कुरा, सबै कुरा द्वारकावासीले थाहा पाए। सबैले विचार गरे, यस्ता ब्राह्मण सज्जनको आज हाम्रो द्वारकामा आगमन भएको छ, हामी सबैले भिक्षा दिनुपर्छ भनेर सुदामा ब्राह्मणलाई सारा द्वारकावासीले भिक्षा दिन लागे। सज्जन, सुदामा ब्राह्मण भगवानको कीर्तन गर्दै गर्दै, भगवानको नाम जप्दै जप्दै सबैसँग भिक्षा माग्दै माग्दै अगाडि बढ्न लाग्नुभयो। बोलिए कृष्णचन्द्र भगवानको, सुदामा ब्राह्मणको।
आओ कन्हैया, आओ मुरारी, आओ कन्हैया, आओ मुरारी, तिम्रो सामु आएमा सुदामा भिखारी। आओ कन्हैया, आओ मुरारी, आओ कन्हैया, आओ मुरारी, तिम्रो सामु आएमा सुदामा भिखारी, तिम्रो सामु आएमा सुदामा भिखारी। के म सुनाऊ, के म बताऊ, सबै तिमीलाई थाहै छ, के म बताऊ। हो के म सुनाऊ, के म बताऊ, सबै तिमीलाई थाहै छ, के म लुकाऊ। घट घटको जान्दैछौ तिमी मुरारी, घट घटको जान्दैछौ तिमी मुरारी, तिम्रो सामु आएमा सुदामा भिखारी, तिम्रो सामु आएमा सुदामा भिखारी। हे कान्हा, कपडा फटेका छन् सबै तिमीलाई थाहै छ, हो कपडा फटेका छन् सबै तिमीलाई थाहै छ, आएर त हेर मलाई दुःखै दुःख मात्र छ। हो कपडा फटेका छन् सबै तिमीलाई थाहै छ, आएर त हेर मलाई दुःखै दुःख मात्र छ। के कुरामा दोषी भए के भुल भो मुरारे, के कुरामा दोषी भए के भुल भो मुरारे। तिम्रो सामु आएमा सुदामा भिखारी, तिम्रो सामु आएमा सुदामा भिखारी। बाल्यकालको सम्झनाले भेट्न आउँदैछु, बाल्यकालको सम्झनाले भेट्न आउँदैछु। धेरै दुःख भोगे मैले सहारा माग्दैछु। हो बाल्यकालको सम्झनाले भेट्न आउँदैछु, धेरै दुःख भोगे मैले सहारा माग्दैछु। दर्शनको आशा राख्दै ढिलो भो मुरारे, दर्शनको आशा राख्दै ढिलो भो मुरारे। तिम्रो सामु आएमा सुदामा भिखारी, तिम्रो सामु आएमा सुदामा भिखारी। आओ कन्हैया आओ मुरारे, आओ कन्हैया आओ मुरारे। तिम्रो सामु आएमा सुदामा भिखारी, तिम्रो सामु आएमा सुदामा भिखारी, तिम्रो सामु आएमा सुदामा भिखारी।
बोलिए कृष्णचन्द्र भगवानको। यसरी सुदामा ब्राह्मण त्यहाँबाट बिदा हुनुभयो। सबैले भिक्षा प्रदान गरे। हिँड्दै हिँड्दै सुदामा ब्राह्मण जसै आफ्नो सुदामापुरीमा पुग्नुभयो, त्यहाँ त आफ्नो झुपडी हटेर ठुला ठुला महल बनिरहेका छन् अनि त्यहाँ सैनिकहरू छन्। सुदामा ब्राह्मण दिमाग घुम्न लाग्यो, ओहो केही दिन अगाडिसम्म मेरो झुपडी भएको स्थानमा यो महल कसले बनाइदियो, कि म गलत ठाउँमा आइपुगेँ भनेर हेर्नुहुन्छ। फेरि ठाउँ त सही छ, पात्र गलत छन् यहाँनिर, यो कहाँबाट यस्तो भयो भनेर बाहिर उभिरहनु भएको थियो। उताबाट सुशीला सुन्दर वस्त्र लगाएर गरगहना लगाएर सुदामा ब्राह्मणको आरती उतार्न आउनुभयो। सुदामा ब्राह्मणले भन्नुभयो, हे देवी, यो कसको आरती गरेको तिमीले? तिमी को हौ भन्नुहुन्छ, आफ्नै पत्नीलाई चिन्नु भएन। सुशीला भन्छन्, हे पतिदेव, म हजुरको पत्नी सुशीला हुँ। सुदामाजी ब्राह्मण छक्क पर्नुभएछ, आहा, तिमीले यति सुन्दर सुन्दर गरगहना वस्त्र कसरी लगाइरहेकी छौ, अनि यो महल कसको हो देवी भन्नुहुन्छ। ती देवीले भन्छन्, उनी परब्रह्म परमात्मा कृष्णको कृपाले आज हामीलाई सबै वस्तु प्राप्त भयो महाराज, अब हामी यहीँ बस्नुपर्छ। सुदामा ब्राह्मणले भन्नुभयो, देवी मलाई क्षमा गरिदेऊ, म यो सुख भोग गर्न सक्दिनँ, मलाई यो महल पनि चाहिँदैन, मलाई यो राज्य पनि चाहिँदैन, न मलाई धन चाहिन्छ, न मलाई सम्पत्ति चाहिन्छ, न मलाई कुनै दिन त्यसको आवश्यक पर्यो।
म त केवल ती कृष्णको नाम जप्नेवाला हुँ, त्यसैले म यो धन सम्पत्तिको पछाडि होइन देवी, म उनै कृष्णको नाम जप्न चाहन्छु भनेर त्यहाँको महललाई त्याग गरेर सुदामा ब्राह्मण नजिकै कतै गएर कुटी बनाएर पुनः बसेर आफ्नो जीवनभर भगवानको कीर्तन गरेर भगवानको नामलाई जपेर भगवानको धाममा स्थान प्राप्त गर्नुभयो। सज्जन, जीवनमा जसले पनि यस श्रीमद्भागवत महापुराण अन्तर्गत यो सुदामा ब्राह्मणको कथालाई श्रवण गर्ला, कहिले पनि उसको घरमा दारिद्र्यता छाउँदैन भनेर शास्त्रले बताउँछन् सज्जन। त्यही भएर यो संसारमा धनभन्दा ठुलो भावना हो, भावनाभन्दा पर अरू कुनै वस्तु छैन। भावले भगवानलाई सधैँ सम्झिनुहोला। सुदामा ब्राह्मणको जसरी नै हजुरहरूको पनि सबैको जीवन मङ्गलमय बनोस्, भक्ति मार्गमा लागोस्, मङ्गलमय कामना छ। अगाडि अनेक लीलाहरू भए, कुरुक्षेत्रमा उत्सवहरू भए, भगवान जानुभयो, सारा उत्सवमा शरिक बन्नुभयो। वसुदेवलाई ब्रह्मज्ञान प्रदान गर्नुभयो भगवान श्रीकृष्णले। छोराछोरी भए पछाडि बुबा आमाको मुक्ति मार्गका लागि के गर्नुपर्छ भन्ने छोराछोरीको परम कर्तव्य हो। जीवनमा संसार चक्रमा जन्म लिए पछाडि गुरुको ऋण, आमाको ऋण, बुबाको ऋण, पृथ्वीको ऋण तिर्नुपर्छ सज्जन। त्यत्तिकै मरियो भने त्यो ऋणले हामीलाई थिच्दै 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 धेरै पर पुर्याउँछ। त्यही भएर गर्ने परम कर्तव्यहरू आफ्ना माता पिताका लागि सधैँ गरिदिनुपर्छ। यसरी वसुदेवलाई ब्रह्म ज्ञान प्रदान गर्नुभयो, सारा मरेका दाजुहरूलाई फिर्ता ल्याइदिनु भयो भगवानले। आमा पनि प्रसन्न हुनुभयो, वसुदेव पनि प्रसन्न हुनुभयो। दिव्य भगवानको ब्रह्म ज्ञान तत्त्वलाई बुझेर उहाँहरूले पनि दिव्य रूपमा भगवानको नाम जप्दै जप्दै यस जन्मबाट मुक्तिलाई प्राप्त गर्नुभयो, भगवानको धाम जानुभयो। अगाडि गएर परीक्षितले सोध्नुहुन्छ, हे मुनि, मैले सुनेको थिएँ वेदहरूले पनि भगवानको स्तुति गरे अरे। वेदहरूले कसरी भगवानको स्तुति गरे प्रभु, मलाई बताइदिनुहोस् भन्दा शुकदेव स्वयं बताउनुहुन्छ, राजन, वेदादि शास्त्रले निराकार स्वरूप परमात्माको वर्णन स्वअनुभव र चिन्तनका आधारमा गरेका छन्, जसले हावा नदेखिए पनि त्यसका क्रियाकलापहरूलाई अनुभव गर्न सकिन्छ। ती वेदहरूले पनि भगवानको जीवनमा भएको सारा सबै कुरालाई समेटेर आफ्नो मनको भावनालाई व्यक्त गरेर सुनाइएको लगाइएको जय जयकारलाई वेद स्तुति भनिन्छ। जय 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 जामजित दोष गृभीत गुणा त्वमसि यदात्मना समवरुद्ध समस्त भगा अगजगदोकसा मखिल सत्य बबोधकते क्वचिद जयात्मनां चचरतो नुचरे निगम। हे अजित, हजुरको जय होस्, जय होस्, किनकि हजुरको जय हुँदा सारा जगतको जय हुन्छ प्रभु। चराचर जगतमा हजुर नै सर्वश्रेष्ठ हुनुहुन्छ, हजुरभन्दा परको कुनै पनि तत्त्व छैन प्रभु। हजुरको जय जय होस्, जय जय होस् भनेर यसरी वेदादि शास्त्रले पनि साकार स्वरूप परमात्माको लीलाको माध्यमलाई समेटेर गरिएको दिव्य स्तुतिलाई वेद स्तुति भनिन्छ। अगाडि परीक्षित सोध्नुहुन्छ, मैले सुनेको थिएँ भगवान शङ्करलाई पनि कष्ट परेको थियो अरे, त्यो बेला विष्णुले बचाउनु भएको थियो अरे, प्रभु त्यसको कथा के हो मलाई बताइदिनुहोस् भन्दा शुकदेव स्वामी भन्नुहुन्छ, हे राजन, वृको नामासुरपुत्र शकुने पथि नारदं दृष्ट्वा सुतो सपप्रक्ष देवेशो त्रेषु दुर्मति। शकुनी नाम गरेको एउटा राक्षस थियो, त्यसको पुत्रको नाम थियो वृकासुर। त्यसले एक दिन बाटोमा भेटेर नारदजीलाई सोधेछ, प्रभु, ब्रह्मा विष्णु महेशमा सबैभन्दा पहिले को प्रसन्न हुन्छन्, म तिनकै ध्यान गर्छु भनेर नारदजीलाई भनेछ। नारदजीले भन्नुभयो, बाबु, क्षणे रुष्टा क्षणे तुष्टा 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 क्षणे क्षणे, छिनमै रिसाउने छिनमै खुसी हुने देवता भनेका भगवान शम्भु हुन्, तिमी शम्भुको ध्यान गर।
त्यो वृकासुरले केदारनाथ धाममा गएर ओम नमः शिवाय भन्दै भगवान शम्भुको ध्यान गर्न लाग्यो। एक दिन बितो, दुई दिन बितो, तीन दिन बितो, चार दिन बितो, पाँच दिन बितो, 6 दिन भयो, भगवान आउनुहुन्न। उसले विचार गरो, अब म सारा शरीरलाई हवन कुण्डमा हवन गरिदिन्छु भनेर शरीरलाई नै हवन कुण्डमा ओम स्वाहा गर्न आँटेको थियो। स्वयं भगवान शम्भु र माता पार्वती प्रकट हुनुभयो। भगवान प्रसन्न भएर भन्नुहुन्छ, हे वृकासुर, माग, के वरदान माग्न चाहन्छौ? वृकासुरले भन्यो, प्रभु, म जसको शिरमा हात राख्छु ऊ जलेर खरानी होस्। भगवानले तथास्तु भनिदिनु भयो। वरदान पाउन साथ वरदानको परीक्षा गर्छु भन्दै भगवान शम्भुकै शिरमा हात राख्न खोज्यो। त्यसले शिव पार्वती पर्वतको बाटो भाग्नुभयो। वृकासुरले पछि पछि लागेर लखेट्न थाल्यो। यसरी लखेट्दै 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 गएको देखेर भगवान विष्णुलाई धेरै दया लागेछ। आज शङ्कर सङ्कटमा पर्नुभयो भनेर भगवान ब्राह्मणको रूप धारण गरेर, स्वयं सुन्दर ब्राह्मणको रूप धारण गरेर त्यहाँ उपस्थित हुन लाग्नुभयो। त्यो वृकासुरले ती ब्राह्मणलाई देखेछन् अनि यसो हेर्छन्, साना साना ब्राह्मण छन्। ती ब्राह्मणले पनि वृकासुरलाई देखेपछि भन्नुहुन्छ, ए वृकासुर महाराज, हजुर कता दौड्दै हुनुहुन्छ, के भयो? वृकासुर भन्छ, मलाई शम्भुले वरदान दिएका छन्, मैले जसको हातमा शिर राख्छु उसको तत्क्षण जलेर खरानी भएर मृत्यु हुन्छ। ती ब्राह्मण हाँस्न लाग्नु भएछ। भगवानले मायाको जाल फिजाउनु भयो। हाँस्नुहुन्छ ती ब्राह्मण, ए त्यस्तो वरदान त हामीलाई पनि कति दिए दिए ती शिवले, ती शिवले दिएको वरदान काम लाग्दैन महाराज। यदि हजुरलाई विश्वास लाग्दैन भने हजुरले यसो अब जल्नुभन्दा अगाडि त तातो तातो त हुन्छ नि महाराज, होइन? हो हो भन्छ वृकासुर। त्यसो भए यो हातलाई यसो गरेर यहाँ शिरको छेउमा लानु अनि तातो भएन भनेदेखि सोच्नु शिवले दिएको वरदान कामै नलाग्ने भयो, फेल भयो। अब तातो अलिअलि आउँदैछ भने चाहिँ त्यसले जलेर खरानी हुन्छन्, सावधान हुनुपर्छ महाराज भनेको वृकासुरले ओहो साह्रै राम्रो बुद्धि सिकाए त यी ब्राह्मणले भनेर अब म गर्छु, के गरौँ त भनेको त्यो ब्राह्मणले भन्नुहुन्छ, म जसो जसो गर्छु त्यसै गर्नु, हजुरले एकपल्ट विचार गर्नु, यदि तातो भयो भने हात निकाल्नु, तातो भएन भने चाहिँ त्यो हातलाई त्यहीँ लगाइरहनु है भन्नुभएछ। हुन्छ भन्नु। भगवान्ले दिव्य लीला देखाउँदै देखाउँदै त्यो ब्राह्मणले लीला देखाउन लाग्नुभयो, उसले पनि त्यसै गर्न लाग्यो। यता ती ब्राह्मणले यसो हात गरेर आफ्नो शिरमा यसो राख्नुभएको, वृकासुरले पनि शिरमा लगेर हात राखेछ, तातो आयो भने छैन, अलि तल लैजाऊ, तातो आयो भने छैन, अलि तल लैजाऊ, तातो आयो भने छैन, लु त्यहाँ जोड त भनेको जोड्ने बित्तिकै ऊ जलेर भस्म खरानी भयो। सज्जन, भगवानले यसरी दिव्य रूपमा शम्भु हाम्रो आराध्य भगवान भोलेलाई पनि कृपा वर्षाउनु भयो। यसरी भगवान विष्णुले अनेक रूपले सारा देवी देवतालाई सरसहयोग गर्नुभयो। सज्जन, वृकासुरबाट बाँच्न भगवान शङ्कर भाग्नुभएको, लुकेर बस्नुभएको ठाउँलाई नै हलेसी महादेव भनिन्छ, जहाँ हामी सबैजना लगभग पुगेका छौँ होला। खोटाङ जिल्लामा अवस्थित हलेसी महादेव अहिले पनि त्यहाँको भगवानको तापले त्यो राक्षस जलेका कारण त्यहाँका पहाडहरू अझै पनि कालै छन् भनेर त्यहाँ भन्ने प्रचलन छ। शास्त्रले पनि त्यही बताउँछ। सज्जन, म पनि गएको छु। अत्यन्त पावन भूमि, अत्यन्त सुन्दर भूमि, अत्यन्त दिव्य भूमि हलेसी महादेवको दर्शन गर्नाले जीवनमा गरेका धेरै पापहरू नाश भएर जान्छन्। सबैले जोरले भनिदिनु होला हलेसी महादेवको।
जय हो।
एउटा सुन्दर भजन छ हलेसीको, खोटाङ जिल्ला दिक्तेल बजार भन्ने, त्यसमा बनेको सुन्दर भजन छ त गुरु हजुरसँग छ। ल, हामी सबैजनाले आराध्य देव भगवान शम्भुको यो दिव्य भजनमा छमछमी नाच्दै नाच्दै आनन्द लिउँ अनि अगाडि दिव्याति दिव्य कथाहरूलाई श्रवण गर्दै सारांश कथालाई श्रवण गर्नेछौँ। हजुरहरू सबैजना आउनुहोला। श्री राधे।
पानी पर्यो चुइयो बलेसी, चुइयो बलेसी, भक्त दर्शन गर्न जाउँ है हलेसी। चुइयो बलेसी, भक्त दर्शन गर्न जाउँ है हलेसी। ए दर्शन गर्न जाउँ है हलेसी।
जाउँ सुनको तरेर,
सुनको तरेर,
हलेसी जाउँ
सुनको तरेर, सुनको तरेर,
भवतारो भक्त भजन गरेर पानी पर्यो
चुइयो बलेसी,
चुइयो बलेसी भक्त दर्शन गर्न जाउँ है
हलेसी, बलेसी भक्त दर्शन गर्न जाउन हलेसी।
चुइयो
बोले हलेसी महादेवको जय हो। नाचौँ है राधे जय हो।
आस्था राखौँ माता र पितामा,
ओ माता र पितामा,
आस्था राखौँ माता र पितामा, माता र पितामा, पापद्वारा लै धर्मद्वार भित्तामा पानी पर्यो चुइयो बलेसी, चुइयो बलेसी भक्त दर्शन गर्न जाउँ है हलेसी, चुइयो बलेसी भक्त दर्शन गर्न जाउँ है हलेसी। हलेसी महादेवको। झलमल बलेको लाखबत्ती, बलेको झलमल बलेको लाखबत्ती,
लाखबत्ती, बलेको लाखबत्ती,
शिवजीको भक्त काखैमा पार्वती, पानी पर्यो चुइयो बलेसी, चुइयो बलेसी भक्त दर्शन गर्न जाउँ है हलेसी। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार भक्त शम्भु तिम्रा रूपै हजारा, दिक्तेल बजार लै लै शम्भु तिम्रा लीला हजारा, ए शम्भु तिम्रा लीला हजारा, दर्शन गर्न जाउँ है हलेसी, दर्शन गर्न जाउँ है हलेसी, दर्शन गर्न जाउँ है हलेसी। जय बोल हलेसी देव महाथानको।
बोले भागवत भगवानको। लु बसौँ, सबैजना बसौँ त। श्रद्धेय सज्जन महानुभावहरू, हामीलाई यहाँ यस महायज्ञमा गुरुहरूलाई भनेर बडा माया गर्दै गर्दै हेर्नु त, यी दुईजनालाई चिनो भनेर ल्याइदिनु भएछ दिव्य भगवानको तस्बिर। बिना धितालज्यूले गुरुहरूलाई सम्झेर, अब सबैले अरूलाई दिनुहुन्थ्यो, उहाँहरूले त हामीलाई दिनुभयो। एकपल्ट जोरदार ताली बजाइदियो बिना धितालज्यूलाई। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। हजुरलाई मुरी मुरी धन्यवाद। भगवान विष्णुको दिव्य चित्र, भगवान विष्णु माता विराजमान हुनुहुन्छ, गरुडजी हुनुहुन्छ, उहाँलाई मुरी मुरी धन्यवाद, विशेष विशेष धन्यवाद। जय जय होस्। फेरि एकपल्ट जोरदार ताली जय हो। लाउनुहोस्। अब हामी अगाडि पुनः कथा प्रसङ्गमा अगाडि बढौँ। शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजन, यसरी भगवानले अनेक लीला गर्दै सारा देवी देवता लगायत मनुष्यलाई पनि धेरै कृपा वर्षाउनु भयो। अगाडि भृगु ऋषिले विचार गर्नुभएछ, यी त्रिदेव मध्ये को ठुला होलान्, यी त्रिदेव मध्ये को महान होलान्, कसको सबैभन्दा पहिला पूजा गर्नुपर्ने रहेछ भनेर विचार गरेर त्रिदेवले परीक्षा लिने विचार गर्नुभयो। एकचोटि म सबैको परीक्षा लिन्छु भनेर सरस्वती नदीको तटमा यज्ञ गर्न ऋषिहरू भेला भएका थिए।
उनीहरूको बीचमा ब्रह्मा विष्णु महेश्वर मध्ये को ठुलो भन्ने ठुलो चर्चा चलेछ। यस विषयमा चर्चा भइसके पछाडि भृगु ऋषिले म यो कुरालाई पत्ता लगाउँछु भन्नुभयो। सारा ऋषिहरूले पनि भृगु ऋषिलाई जिम्मा लगाइदिनु भयो। भृगु ऋषि हुन्छ भन्दै ब्रह्मलोकमा जानुभयो। सबैभन्दा पहिले ब्रह्मालाई प्रणाम पनि गर्नु भएन, स्तुति पनि गर्नु भएन। उनको व्यवहार देखेर ब्रह्माजी रिसाउँदै भन्नुभयो, झोकिन लाग्नुभयो, अरे यो के गरेको हँ, यहाँ आइसके पछाडि यसो ध्यान पुण्य गर्नु पर्दैन भनेको। तर उहाँ केही पनि बोल्नु भएन। भृगु ऋषि आज रिसलाई स्वयं भृगुले चुप लागेर सुन्नुभयो। यी पनि काम लाग्ने रहन्छन् बुढा, भित्रभित्रै अभिमान रहेछ यिनको भन्ने विचार गर्नुभयो। त्यहाँबाट कैलाशतिर जानुभयो। भगवान शम्भुले जसै भृगु ऋषिलाई देख्नुभयो अङ्कमाल गर्न खोज्नुभयो, तर पर पर सर्दै भृगुले भन्नुभयो, ए शिव, तिमी श्मशानमा बसेर वेदोक्त मर्यादालाई उल्लङ्घन गरेका छौ, तिमी जस्तासँग म अङ्कमाल गर्दिनँ भनेको। भगवान शम्भु रिसाउँदै रिसाउँदै उनलाई मार्न त्रिशूललाई निकालेर हान्न खोज्नु भएछ। त्यसपछि त्यहाँबाट पनि यी पनि बाबै गाह्रो रहेछ यिनलाई पनि सम्हाल्न भन्ने कुरो विचार गर्नुभयो। त्यहाँबाट वैकुण्ठ धाममा जानुभएछ। भगवान विष्णु शयन गरिरहनु भएको थियो। भृगुले दायाँ बायाँ नसोचिकन गएर एक लात्ती छातीमा प्रहार गरिदिनु भएछ भगवान विष्णुको। भगवान विष्णु बिउजनु भयो, यस्तो हेर्नुहुन्छ भृगु ऋषि, ओहो ब्राह्मण हजुरलाई कोटी कोटी प्रणाम हे ब्राह्मण भन्दै ऋषिको चरण पक्रिएर मेरो वज्र जस्तो यस्तो छातीमा, वज्र जस्तो यस्तो छातीमा हजुरको कोमल चरणले प्रहार गर्दाखेरि हजुरको चरणमा कतै घाउचोट त लागेन, कतै हजुरलाई कष्ट त भएन हे ब्राह्मण देवता भनेर स्वयं भगवान विष्णु चरण स्पर्श गर्नुहुन्छ। भृगु ऋषिले तत्क्षण भन्नुभयो, देवताहरूमा सबैभन्दा अग्र पूजा, सबैभन्दा पहिले पूजा भगवान विष्णुको गर्नुपर्ने रहेछ र देवताहरूमा सबैभन्दा सहनशील, सबै कुरालाई बुझ्न सक्ने, सबै भक्तलाई एकै ठाउँमा एकत्रित गर्न सक्ने सामर्थ्य भनेको केवल विष्णुमा रहेछ भनेर यसरी स्वयं भगवानसँग प्रार्थना गर्दै सुनाउनुहुन्छ, प्रभु मैले त परीक्षा लिन खोजेको हो, त्रिदेवको परीक्षा लिँदा आज हजुर सबैभन्दा उत्तम स्थितिमा हुनुहुन्छ, हजुरले सधैँ ब्राह्मणको पूजन गर्नुहुन्छ, अर्चन वन्दन गर्नुहुन्छ। यसरी दिव्य रूपमा भगवान विष्णुको महिमा गाएर त्यहाँबाट भृगु ऋषिले सारा जगतमा बताइदिनु भयो कि सबैभन्दा उच्च स्थान भगवान विष्णुको छ, विष्णुभन्दा परको तत्त्व छैन। यदि व्यक्तिले विष्णु भन्ने तत्त्वलाई जान्दछ भने जीवनलाई अवश्यमेव पार लगाउनेछ भनेर दिव्य रूपमा बताउनु भएको प्रसङ्ग सुनाउनुहुन्छ। अगाडि शुकदेव स्वामी राजन परीक्षितलाई भन्नुहुन्छ, श्रीकृष्ण भगवान जगतको सृष्टि र पालनकर्ता मात्रै नभएर संहारकर्ता पनि हुनुहुन्छ। उहाँले दाजु बलराम तथा अन्य यदुवंशीहरूसँग मिलेर द्वैत्य स्वभाव भएका थुप्रै अधर्मी राजाहरूको नाश गर्नुभयो। पाण्डवहरूलाई निमित्त बनाएर महाभारत युद्धको बहानामा पृथ्वीको ठूलो भार समाप्त गर्नुभयो। त्यसपछि एक दिन विचार गर्नुभयो, सामान्य दृष्टिमा पृथ्वीको भार समाप्त भए पनि म बाहेक अरू कोहीसँग पनि नहार्ने मेरा यदुवंशीहरू अहिलेसम्म बाँकी नै छन्, अब यिनीहरूलाई पनि म समाप्त पार्नु पर्यो भन्ने विचार गर्नुभयो। जसरी बाँसमा बाँस रगडिँदा आगो लाग्छ, त्यसै गरी आफै आफैमा यिनीहरूलाई झगडा गराएर खरानी बनाउनु पर्यो। म बाहेक यिनीहरू कोहीसँग पनि परास्त हुँदैनन्, यिनीहरूले संसार जगतलाई रणभुलमा पार्नेछन् भनेर भगवानले विचार गर्नुभयो। यसरी विचार गरेपछि भगवान श्रीकृष्ण त्यो दिनदेखि द्वारकामा पालनकर्ता नभएर कालको रूपले बस्न लाग्नुभयो। त्यसको केही दिनपछि भगवानको दर्शन गर्न दुर्वासा, विश्वामित्र आदि थुप्रै ऋषिहरू द्वारकामा आए। भगवानको दर्शन सकेर द्वारकाबाट नजिकै रहेको पिण्डारक नामको तीर्थमा गएर बसे। एक दिन यदुवंशी कुमारहरू खेल्न जङ्गलतिर गएछन् सज्जन। कालको प्रेरणाद्वारा प्रेरित भएर तिनीहरूले ऋषिलाई जिस्काउन लागे। जाम्बवती पुत्र साम्बलाई गर्भवती स्त्रीको बहाना बनाएर ऋषिहरूसँग भने, हे ऋषि, हजुरहरू भूत भविष्य वर्तमान सबै जान्नुहुन्छ, बताइदिनुहोस् यी स्त्रीको गर्भमा के छ? ऋषिहरूलाई साह्रै क्रोध आएछ, यिनीहरूले हामीलाई जिस्काउन आए भनेर स्वयं ऋषिहरूले भन्नुभयो, बाबु तिमी पुरुष भएर पनि स्त्रीको नाटक गर्यौ, गर्भको नाटक गर्यौ, यो तिम्रो गर्भमा यदुवंशीहरूलाई नाश गर्ने मुसल पैदा होस्, त्यो छ त्यहाँभित्र भनेर बताइदिनु भयो। सबै डराउन लागे, अनेक तरहले क्षमा मागे, तर ऋषिले दिएको श्रापलाई क्षमा माग्दा पनि के हुन्छ र? यसरी अनेक तरहले अब बिस्तारै बिस्तारै नराम्रो नराम्रो घटना हुन थाल्यो। तिनीहरू यदुवंशी बालकहरू साह्रै डराए, हेर्नु यति डराए यति डराए, के गर्ने होला, अब गएर हजुरबालाई सुनायो भनेदेखि मारिहाल्नुहुन्छ, कृष्णलाई सुनायो भने मारिहाल्नुहुन्छ, अब के गर्दा ठिक होला भन्ने विचार गर्नुभयो। सबैले सरसल्लाह दिए, यिनलाई कहीँ समुद्रका छेउमा रगडेर फालिदिनु, रगडेर यसलाई धुलो बनाएर नाश गरिदिनु, त्यति भएपछि यसले विनाश गर्दैन भन्ने कुरालाई पत्ता लगाए। सबैले रगडेर त्यसलाई फाले। अन्तिममा सानो टुक्रा त्यहाँ रहेछ, त्यो टुक्रा त्यहीँ फालिदिए। त्यो टुक्रालाई माछाले खायो। त्यो माछालाई एउटा सिकारीले जालमा पार्यो, उसलाई काटेर निकाल्दाखेरि त्यहाँभित्रबाट एउटा सानो मुसल निस्क्यो। उसले विचार गर्यो, यो त तीरमा हाल्न काम दिन्छ, जसै म जङ्गलमा शिकार गर्न जान्छु यसले हान्यो भने त त्यो ठ्याक्कै मर्छ भन्ने विचार गर्यो। उसले कुनै सिकारीलाई प्रदान गर्यो, सिकारीले त्यसलाई एउटा सुन्दर बाण बनाएर राख्यो। सज्जन, भनिन्छ ऋषिहरूको श्रापबाट रगडेर समुद्रमा फालिएको त्यो मुसल एउटा घाँस भएर जन्म लिन लाग्यो। त्यसको नाम भागवतमा एरका भनेर बताइएको छ सज्जन। त्यही घाँसपछि यदुवंशीको अन्तिम संस्कारको कारण बन्नेछ, तर तिनीहरूलाई त्यो कुरा थाहा छैन। यसरी अनेक तरहले भगवान लीला गर्दै जानुभयो, समय व्यतीत हुँदै गयो। आज भगवानले भगवत भक्तिको विषयमा मायाबाट कसरी पार तर्ने, ब्रह्म के हो, साकार ब्रह्म सही हो कि निराकार ब्रह्म सही हो कि, कुन ब्रह्मको चिन्तन गर्नुपर्ने भन्न त सबैले अहम ब्रह्मास्मि भन्छन्, म ब्रह्म हो भन्छन्, तर वास्तविक रूप ब्रह्मको के होला, कसले कुन ब्रह्मलाई भज्नुपर्ने, कर्मयोग के हो, यी सारा कुराहरू स्वयं नारदजीलाई बताउनु भएको प्रसङ्ग आउँछ सज्जन। अगाडि गएर भगवानले विविध अवतारहरू लिएका कुराहरू सारा देवी देवताहरूले प्रार्थना गर्छन्, भगवानलाई सम्झाउँछन्, भगवानको आराधना गर्छन्, भगवानलाई सम्झाउँछन्, प्रभु अब हजुरको पनि जाने समय भयो, हजुरले आफ्नो यो धराधाममा लीला सबै गरिसक्नुभयो, अब केही समय मात्रै बाँकी छ, जे गर्नु छ गर्नुहोस् भन्नुभएछ। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हे परीक्षित, एकपटक शङ्कर र ब्रह्मासहित सम्पूर्ण देवदेवताहरूले गुप्त रीतिद्वारा आएर भगवानको दिव्य स्तुति गरे। हे भगवान, विषय वासनाले मलिन बनेका मन, विद्या, शस्त्र, श्रवण, स्वाध्याय, दान, तपस्या, कर्म केही पनि शुद्ध छैन। हजुरको कथा सुन्दा जति आनन्द आउँछ, हजुरको चरणाबिन्दको भक्ति गर्दा जति आनन्द आउँछ, त्योभन्दा पर केही छैन भनेर यसरी सारा देवी देवताहरूले ध्यान गरे सज्जन। भगवानले भन्नुहुन्छ, हे देवता हो, मेरो अनुपस्थितिमा ऐश्वर्य एवं बलको घमण्डले उन्मत्त भएर समयभन्दा अगाडि नै पृथ्वीको भार बन्न सक्ने मेरा स्वजन यदुवंशीहरूको संहार गराएर म चाँडै वैकुण्ठ आउँछु, तिमीहरू चिन्ता नगर भन्नुभयो। भगवानबाट यस्तो आश्वासन पाएर सारा देवी देवता पुनः आफ्ना लोकमा फर्किए। हे राजन, ऋषिको श्रापले द्वारकामा अनेकौं अमंगल लक्षणहरू देखा पर्न थाले। यस कुराबाट भयभीत भएर डराइरहेका यदुवंशीहरूले एक दिन भगवान कृष्ण भएको ठाउँमा गएर सल्लाह गरे। भगवानले भन्नुहुन्छ, हे यदुवंशी हो, हामीबाट ऋषिहरूप्रति जो गल्ती अपराध भएको छ त्यसको परिणाम अहिले द्वारकाले भोगिरहेको छ। अब हामीले स्त्री, बालक र वृद्धहरूलाई शङ्खोद्वार क्षेत्र पठाएर आफूहरू पनि प्रवास क्षेत्र जानुपर्छ। त्यहाँ स्नान, दान, पुण्य, तर्पण, ग्रह शान्ति आदि पुण्य कर्म गरेर आफूहरूलाई लागेको श्रापलाई पखाल्नुपर्छ भन्नुभयो।
भगवानको यस्तो सल्लाह पाइसके पछाडि सबै यदुवंशीहरू प्रवास क्षेत्र जान लागे। त्यसै समयमा भगवानका अनन्य प्रेमी उद्धवले एकान्तमा गएर भगवान श्रीकृष्णसँग भने, प्रभु, ऋषिको श्राप मेटाउन सक्ने भए पनि हजुरले त्यसो गर्न चाहनु भएको छैन। यस कुराबाट म यस्तो अनुमान गर्दैछु कि अब हजुरले यो संसार, यो धराधामलाई छोडेर जाँदै हुनुहुन्छ। प्रभु, म हजुर बिना एक क्षण पनि रहन सक्दिनँ, मलाई आफैसँग लैजानुहोस् भन्नुभयो। उद्धवको प्रार्थना सुनेर भगवानले भन्नुभयो, उद्धव, जुन कार्यका लागि म पृथ्वीमा आएको थिएँ त्यो कार्य पुरा भयो, अब मैले पनि जानुपर्छ। ऋषिको श्रापको माध्यम बनाएर म अब केही दिनमा नै यो धराधामलाई छोडेर जाँदैछु। तिमी कुनै पनि भ्रममा नपर्नु, मेरो चिन्तन गर्दै गर्दै, मेरो कथा सुनाउँदै सुनाउँदै तिमी सारा पृथ्वी लोक भ्रमण गर्नु भनेर आज्ञा दिनुभयो भगवानले। उद्धवले भने, हे प्रभु, मनलाई वशमा गरेर यो संसार चक्रलाई चलाउनको लागि केही उपदेश दिनु भने भगवानले अनेक उपदेश उद्धवलाई दिनुभयो। त्यहाँबाट आज्ञा पाएर उद्धवजी महाराज पुनः भगवानको आज्ञा अनुसार तीर्थ आदि भ्रमण गर्न लाग्नुभयो, भगवानको कथा सुनाउन लाग्नुभयो। यसरी भगवानले अनेक लीला गर्नुभयो। अब भगवानको जाने समय पनि भयो। अगाडि गएर बताउनुहुन्छ, हे शुकदेव स्वामीले राजा परीक्षितलाई बताउँदै हुनुहुन्छ, हे राजन, यस्ता प्रकारले भगवानको अब समय अत्यन्त छोटो रह्यो। सबैलाई लिएर गएर त्यही प्रवास क्षेत्रमा अनेक अनेक कर्महरू गर्न लाग्नुभयो। सबैले कर्म गरे, अन्तिममा त्यहीँ मदिरा पान गरेर सबै लडाइँ गर्न लागे। त्यही एरक नाम गरेको झारले प्रहार गर्दै एक अर्का गर्दै सबैले यो धराधामलाई छोड्न लागे। भगवान पर बसेर यी सारा दृश्यहरू हेरिरहनु भएको छ। भगवानले अनेक प्रकारले यी दृश्यहरू देखिरहनु भएको छ, सबैलाई हेरिरहनु भएको छ, तर पनि भगवान मौन हुनुहुन्छ। कर्मसँग कोही बच्न सक्दैन सज्जन, ऋषिले दिएको श्रापसँग कोही पनि बच्न सकेनन्। एक एक गर्दै जति पनि त्यहाँ उपस्थित थिए धेरैजना सबैले प्राणलाई त्याग गरे। कोही कोही बाँचेका थिए होला, तिनीहरूलाई अगाडि अर्जुनजीले लिएर जानुभएको कथा सुन्न पाइनेछ सज्जन। यसरी भगवानले आफ्ना सारा वंशजहरूलाई अब यथा यथा धाममा पुर्याउनु पर्छ भन्ने विचार गरेर चुप लागेर हेरिरहनुभयो। अगाडि शुकदेव स्वामी राजा परीक्षितलाई बताउनुहुन्छ, दत्तात्रेय ऋषि र राजा यदुको सो संवादलाई भागवतमा ठुलो महत्त्व दिएको छ। एउटा सुन्दर संवाद छ। यसलाई राम्ररी बुझ्न र बुझाउन सके हरेक मनुष्यहरूले, सन्यासी, बैरागी, साधु, गृहस्थी सबैले बुझ्न सक्ने सुन्दर प्रसङ्ग छ। भगवान कृष्ण भन्नुहुन्छ उद्धवजीलाई, हे उद्धव, एकपटक हाम्रै वंशजका पूर्व राजा यदु वनमा गएका थिए। उनले त्यहाँ एक त्रिकाल तरुण अवधूत ऋषि दत्तात्रेयलाई सोधे। राजा यदुले भने, हे ऋषि, मनुष्यको मनमा कुनै न कुनै अभिलाषा लिएर संसारमा घुमिरहेका हुन्छन्, केही न केही कलमस बोकेर हिँडिरहेका हुन्छन्, काम, क्रोध, लोभ, मोह आदि अग्निबाट जलिरहेका हुन्छन्, तर हजुर ती सबै कुराबाट मुक्त भएर आनन्दले वनमा घुमिरहनु भएको जस्तो देख्छु। जसको कारण के हो प्रभु? हजुरले आफ्नो आत्मालाई यसरी परमानन्दको अनुभव कसरी गर्नुभएको छ, यो कुरा मलाई बताउनुहोस् भन्दा दत्तात्रेयले भन्नुभएको थियो, हे राजन, मैले आफ्नो जीवनमा 24 गुरुहरू थापेको छु र तिनीहरूबाट प्राप्त व्यवहारिक ज्ञानलाई आधार बनाएर जगतमा आनन्दले घुम्दछु। मेरा गुरुहरू यस प्रकार छन् भनेर दत्तात्रेयले आफ्नो गुरुको विषयमा वर्णन गर्नुहुन्छ। पृथ्वी, वायु, आकाश, जल, अग्नि, चन्द्रमा, सूर्य, परेवा, अजिङ्गर, समुद्र, पुतली, माहुरी, हात्ती, हरिण, माछा, पिङ्गला नाम गरेकी वेश्या, गरुड चरा, बालक, कुमारी कन्या, बाण बनाउने मानिस, सर्प, माकुरा, कमलकोटी, यी 24 चिजहरूबाट मैले गुरु लिएको छु, गुरु थापेको छु। त्यही भएर यी 24 वस्तुहरूबाट मैले एउटा एउटा कुरालाई सिकेको छु। यो जगतमा केही पनि पुरा हुँदैन, सबै अपुरो छ। यदि मान्छेले मनलाई सन्तुष्ट बनाउँछ भने सबै कुरो प्राप्त गर्न सक्छ। हे राजन, त्यही भएर यो संसार जगतमा यदि व्यक्ति सुखी रहनु छ भने हरि चिन्तन गर्नुपर्छ, प्रत्येक वस्तुलाई गुरु बनाउनुपर्छ अनि उसले दिन खोजेको सन्देशलाई लिएर पार तर्नुपर्छ भनेर यसरी दत्तात्रेयले 24 गुरुको विषयमा बताउनु भएको कथालाई श्रवण गराउनु भयो। अगाडि फेरि यदु राजालाई दत्तात्रेयले 16 गुरुको विषयमा बताउनुहुन्छ। मैले धेरै प्रकारका गुरु बनाए जीवनमा, ती गुरुहरूबाट एक एक कुरालाई जीवनमा उतारे, प्रत्येक प्रत्येक कुरालाई सम्झिएँ, प्रत्येक कुरालाई मैले माने, चिन्तन गरेँ, मनन गरेँ, त्यही भएर म शान्तिले बस्न सकेको छु राजन। यदि तपाईँ पनि शान्ति चाहनुहुन्छ भने आफूले जीवनमा देखेका भोगेका कुराहरूलाई गुरु बनाएर सुन्दर ढङ्गले कुनै पनि प्रकारको आश नराखिकन, कुनै पनि प्रकारको मोह नराखिकन भगवानको चिन्तन गर्नु, उनी विष्णुको चिन्तन गर्नु, त्यो बाहेक अरू कुनै पनि उपाय छैन हे राजन भनेर बताइदिनु भयो। पिङ्गला नाम गरेकी वेश्याको दिव्य चरित्रलाई श्रवण गराउनु भएको छ। पिङ्गला नाम गरेकी वेश्या रहेछ, आज ग्राहक आउला र सम्पत्ति मैले लिन पाउला भन्ने आशमा त्यो सधैँ बसिरहन्थे, तर त्यो दिन ग्राहक आएनन्, उसले सम्पत्ति पाइन। मैले ऊबाट उसलाई गुरु बनाएर शिक्षा लिएँ। आशाही परमम दुःखम भनेर आश गर्ने व्यक्ति सधैँ दुखी हुन्छ, आश नगर्ने व्यक्ति सधैँ सुखी हुन्छ। त्यही भएर यहाँ केही होला, केही त्यसले आएर गर्देला, त्यसले मेरो काम गर्देला र म माथि जाउँला भनेर कहिले सोच्नु हुँदैन सज्जन। यसरी पिङ्गलाको उदाहरण दिएर दत्तात्रेयले अरू 16वटा गुरुको वर्णन गर्नुभयो। अगाडि अनेक अनेक कथाहरू आउँछन्, भक्तहरूमा हुने लक्षणहरूको विषयमा चर्चा भएका कथा आउँछन्। यदि सुन्दर भक्त छ भने त्यो भक्तले भगवानको चिन्तन गर्छ, मनन गर्छ, नवदा तरिकाले 9 प्रकारका भक्तिहरूलाई गर्छ, जुन भक्तिलाई प्रहलादजीले बताउनु भएको थियो। भगवानको कीर्तनलाई सधैँभरि मनमा स्मरण गर्छ, यो कानद्वारा सुनिरहन्छ, त्यस्ता भक्तलाई महान भक्त बताउनु भएको छ। अगाडि अनेक प्रकारका 18 सिद्धिहरूका नामलाई बताउनु भएको छ, जुन सिद्धिको नाम लिनाले यो जगतमा कुनै कुनै कुराहरू अधुरै रहे भने यी सिद्धिहरूको नाम लियो भने यी पूर्ण हुन्छ भनेर बताइएको छ। जसको नाम छ अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्रकाम्य, ईशित्व, वशित्व, कामवासयित्व आदि सिद्धिहरू। यी सिद्धिहरूको नाम स्मरण मात्रै गर्नाले पनि मानवले आफ्नो हृदयलाई पवित्र बनाउन सक्छ भनेर बताउनु भएको छ। अगाडि गएर चारवटा आश्रममध्ये गृहस्थ आश्रम नै सबैभन्दा सर्वोत्कृष्ट आश्रम हो, त्यहाँ बाहेक अरू कुनै पनि उपाय छैन भनेर बताइदिनुहुन्छ। किनभने गृहस्थी आश्रमद्वारा नै सबै आश्रम चल्छ। गृहस्थीले दान गर्छन्, गृहस्थीले पूजन गर्छन्, गृहस्थीले ती ब्रह्मचारीहरूलाई पनि दान दिन्छन्, गृहस्थीले नै ती सारा गुरुकुलहरूलाई चलाएका हुन्छन्। त्यही भएर गृहस्थ धर्ममा बसेर पनि व्यक्तिले भगवानको चिन्तन गर्छ भने उसले जीवनलाई पार लाउन सक्छ भन्ने दिव्य कथा शुकदेव स्वामीले सुनाउनुहुन्छ। अगाडि भिक्षु गीतको विषयमा दिव्य वर्णन गरिएको छ, जुन गीतलाई यदि व्यक्ति धेरै दुखी भएका बेलामा, व्यक्तिले धेरै कष्ट सहिरहेका बेलामा, अर्काले उसलाई नराम्रो भनिरहेका बेलामा यदि कसैले त्यो गीतलाई सुन्छ भने उसको मन आनन्दित हुन्छ भनेर बताउनु भएको छ। यो भिक्षु गीत बडा दिव्य गीत रहेको छ। भिक्षु गीत सुन्नाले मान्छेले जीवनमा गरेका धेरै पापहरू नाश भएर जान्छन्। नायम जनो मे सुख दुःख हेतु न देवतात्मा ग्रह कर्म काला मनः परम कारणमानन्ति संसार चक्रम परिवर्तयेत। यसरी यो संसार चक्रमा मन एउटा कारण मात्रै हो, त्योभन्दा परको तत्त्व भनेको ईश्वर हो। त्यो ईश्वरलाई चिन्नुपर्छ। दुःख सुख सङ्घर्ष सबै समेटिएर बनेको यो जिन्दगीमा ती कृष्णको लीला, ती हरिको लीला, ती विष्णुको लीला अनि उनैको शरण बाहेक कुनै पनि उपाय छैन भनेर बताउनु भएको दिव्य कथा छ सज्जन। अगाडि गएर एल गीत नामक गीत पनि छ। भागवतमा धेरैवटा गीतहरू छन्। एल गीत नामक गीतको वर्णन गर्दै क्रिया योगको वर्णन गर्नुहुन्छ।
अगाडि धेरै कथाहरू छन्। उद्धवजीलाई बदरीका आश्रममा पठाउनु भएको दिव्य कथा। भगवानले स्वयं बाबु अब मेरो यो धराधाम छोडेर जाने बेला हुन लागेको छ, तिमीले मेरो यो सारा खराउलाई लिएर तिमी बदरीका आश्रमतिर जानु, लगेर त्यहीँ स्थापना गर्नु भनेर उद्धवजीलाई आज्ञा दिनुहुन्छ। उद्धव र भगवान बीच यति सुन्दर सम्बन्ध थियो। उद्धवले भगवानलाई यति धेरै प्रेम गर्थे, पल पलमा, क्षण क्षणमा, मिनेट मिनेटमा भगवानको नाम जप्थे, खाँदा पनि उनै परब्रह्म परमात्मालाई याद गर्थे। भगवानले उद्धवलाई धेरै ज्ञानहरू बताउनु भएको थियो। आज भगवानले आफ्नो खराउ उद्धवलाई सुम्पिनुभयो, बाबु तिमी यो लिएर बद्रीका आश्रम जानु भनेर भगवानले खराउ दिनुभयो। अनेक प्रकारका ज्ञान दिँदै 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 उद्धवजी महाराज भगवानलाई प्रणाम गरेर त्यहाँबाट बाटो लाग्नुभयो। हे परीक्षित, यसरी भगवान श्रीकृष्णबाट परमार्थको ज्ञान प्राप्त गरेर उद्धवले भगवानलाई नमस्कार गरेर बदरीका आश्रमतिर गए। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, यसरी श्राप पाएका ती यदुवंशीहरू अब एक आपसमा बिस्तारै बिस्तारै लडाइँ गर्दै सबै सकिन लागे। ठुलो उत्पात हुन थाल्यो। सबै घटनाहरू एक दिन भगवान श्रीकृष्णले हेरेर बसिरहनु भएको थियो, अपशकुनहरू भोगिरहनु भएको थियो। स्त्री बालक वृद्धहरूलाई शङ्खोद्वार क्षेत्र पठाएर सबै यदुवंशीहरूलाई प्रवास क्षेत्रमा लिएर जानुभएको थियो। अनेक प्रकारले सबै कर्महरू गराउनु भयो। आफ्नो कर्म गराइसके पछाडि भगवानले आफू पिपलको वृक्षमुनि बस्नुभयो, दायाँ पाउ बायाँ पाउमाथि राखेर हल्लाउँदै आनन्दित भएर बस्नुभयो। सारा यदुवंशीहरूको उद्धार भयो। सबैले आफूले आफूलाई प्रहार गरेर मदिरामा लट्ठ भएर आफ्नो जीवनलाई त्यहाँबाट पार लगाए। भगवान हेर्दै हाँस्दै हाँस्दै बस्नुभएको थियो। त्यसै समयमा ऋषिको श्रापले उत्पन्न भएको मुस्लीको तीखो टुक्राबाट बनेको बाण उडेर आएर भगवानको बुढी औँलामा लाग्यो। सज्जन, भगवान हाँसिरहनु भएको छ। जरा नाम गरेको व्याधा त्यहाँ आइपुग्यो। उसले अलिक परबाट हेर्दा भगवानको रातो वर्णको पाउलाई मृगको मुख र बुढी औँलालाई मृगको कान जस्तो देखेर बाण प्रहार गरेको रहेछ। बाण गएर भगवान श्रीकृष्णको बुढी औँलामा प्रहार भयो। व्याधाले दौड्दै आएर हेर्दै भगवानको चतुर्भुज रूपलाई देख्यो। ऊ डराउँदै भगवानको पाउमा पर्यो, शरणमा पर्यो। भगवानले भन्नुहुन्छ, हे व्याधा, तिमी डराउनु पर्दैन। तिमीले मलाई बाण हान्ने काम मेरो इच्छाले नै गरेको हो। मेरो अन्तिम लीलालाई तिमीले सहयोग गर्यौ, त्यसैले जाऊ, तिमी मेरो आज्ञाले मुक्त हुनेछौ भनेर भगवानले बताउनुभयो। भगवानले यति भन्नासाथ व्याधा दिव्य रूप धारण गरेर भगवानको धामतिर गयो। सज्जन, भगवानको कृपाले आज व्याधाको पनि उद्धार भयो। यो व्याधा पूर्व जन्ममा बालीको पुत्र अङ्गद थियो भनेर वर्णन गरिएको छ। यहाँ भगवान श्रीरामले बालीलाई पछाडिबाट बाण हानेर मार्नुभयो। बालीलाई यस्तो वरदान थियो कि उसका अगाडि जो पनि युद्ध गर्न जान्थे त्यसको आधा बल बालीमा सर्थ्यो। आज त्यही भएका कारण भगवान रामले पछाडिबाट बाण हानेर उसलाई उद्धार गर्नुभएको थियो। रामजीको अगाडि आउँदा रामजीको पनि आधा बल बलीमा सर्ने भएका कारण भगवानले त्यसो गर्नुभयो। बाली अपराधी थियो, उसले बुहारीलाई पनि पत्नी बनाएर राखेको थियो। सज्जन, रामायणमा यसका दिव्यातिदिव्य प्रसङ्गहरू आउँछन्। भाइकी पत्नी, बहिनी र पुत्रकी पत्नी यी तीनजना आफ्नै पुत्री समान हुन्छ भनेर शास्त्रले भन्छ। अनुज वधु भगिनी सुत नारी, सुनु सठ कन्या समये चारी, इनही कदृष्टि बिलोकै जोई, ताही बन्धे कछु पाप न होई। भाइकी पत्नी, बहिनीकी र पुत्रकी पत्नी यी तीनजना आफ्नै पुत्री समान हुन्छन्। जसले यिनीहरूमाथि कुदृष्टि लगाउँछ त्यस्तालाई मार्दा पनि केही पाप लाग्दैन भनेर शास्त्रले भन्छ। तर मार्नु चाहिँ हुँदैन है। फेरि अहिले गुरुले मार्नु भएन, मार्नु होला भने बर्बाद हुन्छ। रामजीले बालीलाई मारेर सुग्रीवलाई किष्किन्धाको राजा र बालीलाई पुत्र अङ्गदलाई, बालीका पुत्र अङ्गदलाई राजकुमार बनाउनु भएको दिव्य प्रसङ्ग बताउनुहुन्छ। यसरी पूर्व जन्मको कर्मले गर्दा आज तिमी स्वयं यहाँ आएर मलाई बाण हान्न पाएका छौ, मेरै आज्ञाले गर्दा सबै कुरो भएको भनेर भगवानले बताउनुभयो।
भगवानले 125 वर्षसम्म यो धराधाममा लीला गर्नुभयो। तत्पश्चात अब भगवान आफू यो धराधामबाट पार लाग्ने विचार गर्नुभयो। त्यो बाणलाई हेर्दै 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 भगवानले आफ्नो शरीरबाट एउटा दिव्य ज्योति प्रकट गराउनुभयो। शरीर त्यहीँ नष्ट भयो। त्यो दिव्य ज्योति गएर भागवत महापुराणमा गएर लीन हुन लाग्यो। त्यसैले त सज्जन भगवानले स्वयं भन्नुभएको छ, यदि श्रीमद्भागवत महापुराण बाहेक अन्य कुनै शास्त्रले पितृको उद्धार गर्दैन बाबु, मेरो तेज अनि धर्मरूपी जो रक्षक छ त्यो पनि गएर श्रीमद्भागवत महापुराणमा गएर बसेका कारण यो सत्य छ, यो सत्य छ भनेर बार बार अगाडि बताउनु भएको छ। स्वयं भगवानले 125 वर्षको उमेरमा यो धराधामबाट विदा भएर भगवान परलोकतिर आफ्नो धामतिर प्रस्थान गर्नुभयो। सारा देवी देवताहरूले जय जयकार लगाउन लागे, पुष्पवृष्टि गरे, भगवानको स्वागत गर्न लागे, सबैले भगवानको जय जयकार गर्न लागे। बोली भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको, पुराण पुरुषोत्तम भगवानको। जब भगवान जाने बेला भयो, आकाशमा बिजुलीहरू चम्किए, झिल्काहरू निस्किए, सूर्यको वेग यति बढ्यो कि हावाको लहर यति चल्यो कि सबैजना अत्यन्त प्रसन्न भएर आफआफ्ना वेगलाई फ्याल्न लागे। भगवानले यो धराधामलाई छोडेर आफ्नो धराधाममा प्रस्थान गर्नुभयो। बोलिए श्याम सुन्दर भगवानको। आउनुहोस् एउटा सुन्दर भजन सुनौ, तत्पश्चात अब हामी सारांश कथा इत्यादिलाई श्रवण गर्दै गर्दै श्रीमद्भागवत महापुराणलाई पूर्ण गर्नेछौँ। हरिओम।
कृष्णले घायल पारेर गई गए, कृष्णले घायल पारेर गई गई, जति नै छेक्दा यमुना तरी गई गई, जति नै छेक्दा यमुना तरी गई गई, कृष्णले घायल पारेर गई गई। गोकुलका गोविन्द मधुबनका गाई, जाँदैछौ कृष्णजी बंसी बजाई।
जय हो।
गोकुलका गोविन्द मधुबनका गाई, जाँदैछौ कृष्णजी बंसी बजाई, बंसीको धुन सुनाएर गई गई, बंसीको धुन सुनाएर गई गई, जति नै छेक्दा यमुना तरी गई गई, जति नै छेक्दा यमुना तरी गई गई, कृष्णले घायल पारेर गई गए। हरि बोल। यो संसार सागर कसरी तर्नु, कतिन्जेल खेप्नु हो जन्मनु मर्नु। यो संसार सागर कसरी तर्नु, कतिन्जेल खेप्नु हो जन्मनु मर्नु। यो पापी संसारमा छोडेर गई गए, यो पापी संसारमा छोडेर गई गई, जति नै छेक्दा यमुना तरी गई गई, जति नै छेक्दा यमुना तरी गई गई, कृष्णले घायल पारेर गई गए।
तिम्रो रूप के साह्रो राम्रो, मार्छौ कि माया ए कृष्ण हाम्रो। त्यो तिम्रो रूप के साह्रो राम्रो, मार्छौ कि माया हे कृष्ण हाम्रो। हामीलाई माया मारेर गई गई, हामीलाई माया मारेर गई गई, जति नै छेक्दा यमुना तरी गई गई, जति नै छेक्दा यमुना तरी गई गई, कृष्णले घायल पारेर गई गई। श्री राधे। रुँदैछन् सारा आँसुका धारा, फर्केर चाँडै आउनु है प्यारा। रुँदैछन् सारा आँसुका धारा, फर्केर चाँडै आउनु है प्यारा। मोहनी सबलाई लगाएर गई गई, मोहनी सबलाई लगाएर गई गई, जति नै छेक्दा यमुना तरी गई गई, जति नै छेक्दा यमुना तरी गई गई, कृष्णले घायल पारेर गई गई, कृष्णले घायल पारेर गई गई, जति नै छेक्दा यमुना तरी गई गई, जति नै छेक्दा यमुना तरी गई गई, जति नै छेक्दा यमुना तरी गई गई।
बोले श्याम सुन्दर भगवानको। ल बसौँ सबैजना बसौँ।